व्यापारको हिसाबले प्रोड्युसरहरूले लगानी उठाइसक्नुभयो, उहाँहरू लगानी उठेर नाफामा भएपछि घुम्न गइसक्नुभयो होइन।
के भइरहेको छ पिताम्बर?
हाम्रो 2 करोड चाहिँ ओभरसिजबाट थियो भने अराउन्ड 90 जति हाम्रो ओटिटीबाट थियो। भनेपछि हामी व्यापारिक हिसाबले लगानी सुरक्षित भइकन नाफामा गइरहेछौँ। आन्दोलन भइरहेछ, टिचरहरू अझै पनि आन्दोलनमा हुनुहुन्छ। लगानीको बोझ त मेरै टाउकोमा थियो, सो मैले निर्मातालाई रिटर्न गर्न सकेँ। म त त्यो कुरामा एकदम खुसी छु। ठ्याक्कै हिसाबले भन्नुपर्दा 6 अबभको ग्रस हो अहिलेको हिसाबले भन्दाखेरि, अराउन्ड 7 पुग्यो होला होइन। अनमोलसँग क्याजुअल हाम्रो कफी भेट हो होइन। न्युज ब्रेक गर्नु परेन, मैले अर्कोचोटि न्युज दिएर आजलाई यति मात्रै हो, फागुनमा केही आउँदैछ। त्यो चाहिँ मलाई पनि दर्शकले भनिरहनु भएको छ, उहाँहरू दुईजनालाई सँगै खेलाउनु न भनेर होइन। हाम्रो पनि इच्छा हो दुईजनालाई सँगै काम गराउने। पिताम्बर 2 पनि आउँछ, त्यो बिचमा सम्भवतः मैले दुईवटा फिल्म अरू गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब फेरि पछि ठ्याक्क अनमोलको त्यो मुहुर्तको दिन भन्ने कुरा त्यही हो नि त, फेरि नयाँ कुरै हुँदैन त्यो दिन। जुन रियल दर्शकबाट रिवार्ड पाइरहेको छु, माया पाइरहेको छु, नेपाल मात्रै होइन, कतार, दुबई, युएस, अस्ट्रेलिया जहाँ त्यहीँबाट रिभ्यू त तपाईँहरूले छ्याप छ्याप चाहिँ देखिरहनु भएको छ होइन।
रिभ्यू त बवाल आयो त्यसमा, त्यही त फिल्म नै आउँदैछ।
फिल्म बाहेक त के को इन्ट्रेस्ट हुन्छ तपाईँहरूलाई? दर्शकहरूले मजाले हेर्न पाउने हुनुहुन्थ्यो। अब अनेक माहौल छ अहिले, कता आन्दोलन कता के, धन्न यतिको व्यापार गर्यो। म त त्यो हिसाबले के खुसी छु भने हामीले छुट्टी पाएको भनेको एउटा न्यु इयर हो।
समीर भट्ट ल्याउनुपर्छ भनेर पनि धेरै कमेन्ट मैले देखेको छु न्युजहरूमा, तिनजनालाई एकसाथ।
मलाई पनि इच्छा त्यही छ है, दामी देखिन्थ्यो होला है।
कृष्ण म्याम, के छ अब अहिले तेस्रो हप्ता पनि सकिन लाग्यो लगभग लगभग होइन, तेस्रो हप्तासम्म आइपुग्दा चाहिँ कस्तो पाइरहनु भएको छ, के भइरहेको छ पिताम्बर?
व्यापारको हिसाबले प्रोड्युसरहरूले लगानी उठाइसक्नुभयो, उहाँहरू लगानी उठेर नाफामा भएपछि घुम्न गइसक्नुभयो होइन। अनि म अझै पनि चलचित्रको प्रतिक्रियाहरू लिइरहेको छु। हाम्रो हेर्न छुटेको दर्शकहरूलाई चलचित्र हेर्न अझै पनि आग्रह गरिरहेको छु। सहकर्मी साथीहरूले पनि राम्रो रेस्पोन्स दिइरहनु भएको छ। के भन्ने, एकदमै खुसी छु।
के छ, कति छ व्यापार त्यो सोधौँ तेस्रो हप्तासम्म आइपुग्दाखेरि?
अहिले हाम्रो चाहिँ ठ्याक्कै हिसाबले भन्नुपर्दा 6 अबभको ग्रस हो अहिलेको हिसाबले भन्दाखेरि, अराउन्ड 7 पुग्यो होला अल नेपाल।
अल नेपाल, अल नेपाल।
अनि त्यसमा चाहिँ हाम्रो लगानी मैले पहिल्यै भनेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, 5 बिलो भनेको थिएँ। अनि सबैले कोअर्डिनेट गरिदिनु भएको थियो। त्यसमै हाम्रो आजै भन्ने मौका पाएँ भनिदिन्छु, हाम्रो 2 करोड चाहिँ ओभरसिजबाट थियो भने अराउन्ड 90 जति हाम्रो ओटिटीबाट थियो। भनेपछि हामी व्यापारिक हिसाबले लगानी सुरक्षित भइकन नाफामा गइरहेछौँ। अब एउटा निर्माताको हिसाबले भन्दा त 25 करोड 50 करोड गरोस् भन्ने भइ नै हाल्छ होइन। तर यस्तो अवस्थामा राजनीतिक माहौल यस्तो छ, द्वन्द्व भइरहेछ, भने मतलब आन्दोलन भइरहेछ, टिचरहरू अझै पनि आन्दोलनमा हुनुहुन्छ, घरबाट निस्किने वातावरण अझै पनि प्रपर भइसकेको छैन र पनि यतिको व्यापार गर्नु भनेको म एउटा सिनेमा भक्त भएको हिसाबले I'm so happy.
Okay, अब लगानी उठ्यो त्यसको लागि त बधाई छ तपाईँहरूलाई होइन, तर पनि हामीले जति सोचेका थियौँ, जति एक्सपेक्ट गरिएको थियो पहिला, त्यो अनुसार अलिकति व्यापार नभएको हो जस्तो लाग्छ तपाईँ?
होइन, त्यस्तो त्यो त हो, किनभने एउटा मात्रै विधा हो नि त हाम्रो, न्यु इयर मात्रै विधा हो। अब यही सिनेमा यदि हामीले दसैँमा रिलिज गरेका थियौँ भने ब्याक टु ब्याक छुट्टी पाउँथ्यौँ होइन, दर्शकहरूले मजाले हेर्न पाउने हुनुहुन्थ्यो। अब अनेक माहौल छ अहिले, कता आन्दोलन कता के, धन्न यतिको व्यापार गर्यो। म त त्यो हिसाबले के खुसी छु भने हामीले छुट्टी पाएको भनेको एउटा न्यु इयर हो, त्योभन्दा बाहिर यस्तो माहौल थियो, यस्तोमा पनि यतिको व्यापार गर्छ भनेर फेरि हरेक हप्ता नयाँ फिल्म छ नि त। एक किसिमले त रिलिजको टाइममा मैले यतिको व्यापार गर्छु गर्दैन पनि सोचेको थिइनँ, तर यत्रो जिम्मेवारी हुन्छ नि त एउटा निर्देशकलाई त, यत्रो लगानीको बोझ त मेरै टाउकोमा थियो, सो मैले निर्मातालाई रिटर्न गर्न सकेँ। म त त्यो कुरामा एकदम खुसी छु।
के अब कति भनौँ न टेलिभिजन सोहरूमा लगायत धेरै फिल्मी प्रोग्रामहरूमा पनि पिताम्बर जतिलाई अलिकति हिट पनि भनिरहेका छैनन्, तपाईँले पनि देख्नुभएको छ होला, के भन्नुहुन्छ? किनभने फिल्मको फेरि यति चौतर्फी तारिफ भएको छ, तपाईँको यति धेरै तारिफ भयो डिरेक्सनमा होइन, सबै कलाकारहरूले लिएर यति राम्रो फिल्म बनाउनु भयो, तर पनि अलि त्यो भएको नभएको भनेर त्यो टाइपको न्युजहरू आएको छ त, के भन्नुहुन्छ?
भनिदिनुहोस् न त तपाईँहरू, मैले त भन्नु मिल्दैन त्यो, तपाईँहरूलाई मन लाग्छ भने भनिदिनुहोस् न त। त्यो त सबैको इन्डिभिजुअल चोइस र राइटको कुरा हो होइन, मैले भन्ने कुरा होइन। जुन रियल दर्शकबाट रिवार्ड पाइरहेको छु, माया पाइरहेको छु, नेपाल मात्रै होइन, कतार, दुबई, युएस, अस्ट्रेलिया जहाँ त्यहीँबाट रिभ्यू त तपाईँहरूले छ्याप छ्याप चाहिँ देखिरहनु भएको छ होइन।
रिभ्यू त बवाल आयो।
त्यो रिभ्यूको आधारमा म आफूले आफूलाई यति सन्तुष्ट फिल गरिसक्यो कि अब बाँकी हाम्रो मिडियाकर्मी साथीहरूलाई के दिनु मन लाग्छ त्यो त तपाईँहरूको विचार हो होइन, जे दिए पनि स्वीकार्य छ।
ओके, अब अन्तिममा होइन, अब यो सोधिहाल्नु पर्ने हुन्छ, फोटो आयो फागुनमा फिल्म रिलिज गर्ने भनेर पनि आइसकेको छ न्युज होइन, कता त्यही देखिरहेको थिएँ मैले। के हो त्यो खास? अब अनमोलजीसँग भेट के हो? पिताम्बर 2 भनेर पनि हल्ला चल्यो होइन, के हो त्यो खास चाहिँ?
त्यो एकदम टप सिक्रेट हो होइन। अनमोलसँग क्याजुअल हाम्रो कफी भेट हो होइन। यतिकै फ्युचरमा अब काम गर्न सकिएला, किनभने उहाँ पनि सिनेमाबाटै बिलङ गर्नुहुन्छ, म पनि सिनेमाबाटै बिलङ गर्छु। सो आइडिया एन्ड अलको कुरा पनि हुन्छ, के के गर्ने प्लान छ भन्ने कुराहरू पनि हो। तर अब अहिले नै हामी टाइप भएर यो गर्छौँ भन्ने कन्क्लुजन चाहिँ भएको छैन।
मतलब फागुनमा आउने भन्ने फिल्म चाहिँ अब अनमोलसँगै त्यसकै लागि हो
न्युज ब्रेक गर्नु परेन, मैले अर्कोचोटि न्युज दिएर आजलाई यति मात्रै हो, फागुनमा केही आउँदैछ।
आउँदैछ, फिल्मै आउँदैछ होइन, त्यसमा त्यही त फिल्म नै आउँदैछ।
फिल्म बाहेक त के को इन्ट्रेस्ट हुन्छ तपाईँहरूलाई?
अब के भन्छ, अब कतिले अब अनमोलजीलाई तपाईँले कुरा गरिसकेपछि कता अब कृषा म्यामले चाहिँ अनमोल र प्रदीपलाई सँगै ल्याउनु लागेको हो कि भन्ने पनि हल्ला छ, त्यो चाहिँ के हो खास?
त्यो चाहिँ मलाई पनि दर्शकले भनिरहनु भएको छ, उहाँहरू दुईजनालाई सँगै खेलाउनु न भनेर होइन। हाम्रो पनि इच्छा हो दुईजनालाई सँगै काम गराउने, तर अबको मेरो फागुनसम्मको प्रोजेक्टमा यो हो होइन चाहिँ पछि नै भन्छु म।
सम्भावना छ केही?
सम्भावना त के के छ, के के छ
पिताम्बर 2 हो कि अरू कुनै फिल्म यो त भनिदिनुहुन्छ?
होइन। पिताम्बर 2 पनि आउँछ, त्यो बिचमा सम्भवतः मैले दुईवटा फिल्म अरू गर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै पिताम्बर 2 आउँछ।
त्यो एक्सन मुभी नै बनाउनुहुन्छ कि के छ? अब अनमोललाई लिएर कुरा भएपछि एक्सन मुभीकै लागि हो कि के हो?
अनमोल बाहेक अरूसँग पनि काम गर्दैछु म।
होइन, फोटो त आइसकेपछि त्यही कुरा नै जोड्नु पऱ्यो होइन, त्यो एक्सन मुभीकै लागि हो कि के हो?
त्यो चाहिँ अब फेरि पछि ठ्याक्क अनमोलको त्यो मुहुर्तको दिन भन्ने कुरा त्यही हो नि त, फेरि नयाँ कुरै हुँदैन त्यो दिन।
मतलब पोजिटिभ साइन छ अनमोलजीबाट,
तपाईँहरू मबाट कस्तो फिल्म चाहनुहुन्छ? एक्सन?
एकदम एक्सन मुभी।
डेफिनेटली एक्सन बनाउँछु।
अब कतिले चाहिँ कमेन्टमा केसम्म गरे भन्दा अब अनमोलजी आएपछि प्रदीपजी त तपाईँको अब आफ्नै हिरो भइहाल्नु भयो, समीर भट्ट ल्याउनुपर्छ भनेर पनि धेरै कमेन्ट मैले देखेको छु न्युजहरूमा, तिनजनालाई एकसाथ
मलाई पनि इच्छा त्यही छ है, दामी देखिन्थ्यो होला है।
त्यसमा पहल गर्नु पर्यो।
अब एउटा मेकरलाई राम्रो चलेको आर्टिस्टहरूसँग, जसले चाहिँ दर्शकले मन पराउनु भएको आर्टिस्टसँग काम गर्ने इच्छा हुन्छ होइन, मलाई पनि छ डेफिनेटली। तर सबैको टाइम, स्क्रिप्ट, त्यो सबै कुराहरू जुर्नुपर्छ, मिल्नुपर्छ। सो सबभन्दा पहिला अहिले पिताम्बरको क्लोजिङ भएको छैन, यो स्टिल रनिङ छ होइन, यो सकियोस् त्यसपछि म पनि अरू दुईवटा स्क्रिप्टमा बसिरहेको छु, कुनमा कसलाई जुर्छ, कसरी सहकार्य गरिन्छ त्यो तपाईँहरूबाटै थाहा हुने हो।
पक्कै पनि ओके, हस्, बेस्ट अफ लक। फिल्म चलिरहेको छ, अझै चलोस् होइन, 51 दिन बनाउनु पाइयोस्।
Thank you. जति दिन मनाए पनि दर्शकको यस्तै माया चाहिँ पाइयोस्।
पक्कै पनि हस्।
Thank you. हस्।